भन्दाखेरि श्री 5 मार्च सरकार आजीवन राष्ट्रपति होइन, किनभने संसारभरि चाहिँ तपाईँको यो चाहिँ राजतन्त्र जन्मिँदै राजाको छोरो लुते लाङ्रे भए पनि सिगाने भयो भने ट्यापे भयो भने राजा हुने त्यो व्यवस्था अब चल्दैन। किनभने संसार अब पहिला पो युग साँघुरो थियो होइन, यो यातायात थिएन, संचार थिएन। अहिले यातायात र संचारले गर्दाखेरि तपाईँको अब युग साँघुरो भयो। जस्तो अन्त अरू विश्वको राजतन्त्र र नेपालको राजतन्त्र आकाश पातालको फरक छ। बेलायतको राजतन्त्र, त्यहाँको राजा पनि आर्य, राष्ट्र पनि आर्य, राष्ट्र पनि क्रिस्चियन, जनता पनि सेम आर्य क्रिस्चियन। भुटानको राजा पनि बुद्धिस्ट, जनता पनि बुद्धिस्ट, राजा पनि मङ्गोल, जनता पनि मङ्गोल, एउटै रेसियल एउटै रिलिजन। यता थाइल्यान्डको पनि त्यही, थाइल्यान्डको पनि तपाईँको 18 करोडको जनसङ्ख्या छ नि त, थाइल्यान्डको राजा पनि बुद्धिस्ट मङ्गोल, जनता पनि बुद्धिस्ट मङ्गोल। यहाँ नेपालमा चाहिँ राजा चाहिँ हिन्दू आर्य, जनता चाहिँ बहुसङ्ख्यक जनता बुद्धिस्ट छन् र मङ्गोल छन्। त्यसो भएको फेरि पहिलाको कसरी थियो भन्दाखेरि पहिला त्यो जो हिन्दू आर्य राजाले चाहिँ उनीहरू त उता चितौडबाट राणा प्रताप महाराणा प्रतापको कुरा छ नि त, उता यहाँको राजाको पुर्खा त इन्डियाको हो नि त, त्यहाँबाट आएर नेपालको लिगलीको राजा भयो इतिहास। त्यो कुरो खोतल्यो भने भोलि बेमेल आउँछ, अशान्ति आउँछ, रिस फेर्दैन त। अनि अब त्यसो नहोस्, त्यही भएर आजीवन राष्ट्रपति भएपछि, किनभने नेपालमा राष्ट्रपति हुन लागेको मान्छे नै छैन भनेर चाहिँ सल्लाह दिँदाखेरि ए तँ मेरो कुर्सी थाक्ने भनेर 3 वर्ष जेल हाल्यो, त्यो नेतालाई जेल पर्नु भनेको ठुलो कुरा हो। त्यसपछि चाहिँ अब यसो विचार गर्यो, अब हाम्रो गुरुङ मगर राई लिम्बू मेचे थारू धिमाल यो कामी डोमाई सार्कीको लागि चाहिँ अब चाहिँ पार्टी छैन, जुनसुकै पार्टी पनि, काङ्ग्रेस पार्टी पनि त्यहाँ पनि बाहुन छेत्री मात्रै जाने, अहिले छेत्री छ, पहिला बाहुन त थियो नि सभापति तपाईँको त्यहाँ। अब भीमबहादुर तामाङको छोरालाई जम्मा सभापति बन्छ त 55 भोट, विभिन्न कुराहरू छ, पोलिटिकल कुरा अर्कै छ होइन। एमाले पनि माओवादी त्यस्तै भएपछि अब आफ्नै यो मङ्गोलहरूको चाहिँ आफ्नै साझा सङ्गठन खोलिदिनु पऱ्यो भनेर उहाँले चाहिँ जेलमा खोलेको पार्टी 64, यो चाहिँ 89 भनेपछि 2045 सालमा खोलेको पार्टी। त्यसपछि 55 सालमा त्यसको 10 वर्षपछि पहिलो अधिवेशन भयो, दोहोरो 61 सालमा भयो, 64मा पहिले पहिले पनि उठेको, दर्ता नहुँदै पनि 64मा दर्ता भयो, चुनाव लड्यो देशैभरि।
अहिले चुनाव पनि उठेको थियो होइन?
70मा दर्ता भयो, यहीँबाट लड्यो, तिनटै क्षेत्रमा लड्यो होइन। 74मा उम्मेदवार हामी नै हौँ, लड्यौँ। एउटा उम्मेदवार यहीँ कता छ हाम्रो शेर्पा दाइ, यतै छ होइन। त्यो हाम्रो चाहिँ चुनाव लड्ने हरेक पार्टीको चाहिँ
अहिले मलाई चाहिँ अब यस्तो पार्टीको सम्बन्धीको केही भनेन कि होइन, यो नाराहरू छन् नि, यो चाहिँ अराजक, यो राष्ट्र विरोधी नाराहरू हुन् होइन भन्ने कुरो मलाई चाहिँ भने कि त्यो भएर यस्तो कार्यक्रमहरू गर्न पाइँदैन।
ठिक छ, ठिक छ, यो क्लियर गराइदिनु होला यसलाई। भन्ने कुरा आएन हो। ठिक छ,
यदि कसैले गर्छ भने रोक्नु, गर्न नदिनु होइन, होइन भने अब जसले गर्छ त्यसलाई चाहिँ समाज ल्याउनु मात्रै भने मलाई होइन।
ल ठिक छ। यो अब नाराहरू 17-18 छ होइन। यसमा चाहिँ मङ्गोलियन जिन्दाबाद भन्न पाउनु पऱ्यो, ठिक छ। अनि मूलवासी मङ्गोल जिन्दाबाद, लोकतन्त्र हाम्रो प्राण हो, लोकतन्त्र हाम्रो प्राण हो नि त। लोकतान्त्रिक नेता त गोपाल गुरुङ मात्रै हो क्या। लोकतन्त्रमा मात्रै हाम्रो आवाज हुन्छ, राजतन्त्रमा हुँदैन। राजाले त तपाईँलाई रिस उठ्ने मान्छेलाई झुन्डेर मारिदिने, मन परेको मान्छेलाई मन्त्री प्रधानमन्त्री बनाइदिने हो नि त।
म यो माथि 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 डाँडामा। तपाईँ कता हो?
नारा लोकतन्त्र धर्मनिरपेक्ष हाम्रो मुटु हो, धर्मनिरपेक्ष भएर हामी बुद्धिस्ट भन्न पायो नि त।
ए देख्नु भएको छ हामीलाई? स्कुल मुनि भए त देख्नु पर्ने तपाईँले।
बुद्धलाई नै हिन्दू बनाइदिएको छ नि, होइन नि त्यो कुरा त। बुद्ध भनेको बुद्धिस्ट हो, ऊ बुद्धलाई नै हिन्दू हो भनिदिएको छ।
हजुर, यता डाँडामा क्या, वारिपारि पारिपट्टि डाँडामा हामी।
विष्णुको दशौँ अवतार हिन्दू भनेको होइन नि त बाबा, त्यो त भन्ने कुरा आयो। धर्मनिरपेक्ष हाम्रो मुटु हो, मुटु हो नि त।
हजुर हजुर
त्यसपछि प्रान्तीयता हाम्रो अङ्ग हो, प्रान्तीयता हुनु पऱ्यो।
हजुर, ल ल आउनु ल।
अनि त्यसपछि प्रान्तीय भने सबैलाई फाइदा छ नि त, पुराहरू पनि घर पाइ परेको ठाउँमा जानु पायो होइन,
हवस्,
तपाईँको अहिले प्रदेश जस्तै भयो,
सबैलाई फाइदा छ नि त प्रान्तीयता होइन।
हजुर हजुर, माथि डाँडामा है।
त्यसपछि मानव अधिकार लागु गर्नु, मानव अधिकार त लागु गर्नु पऱ्यो।
मानवाधिकार चाहियो,
अनि
होइन होइन,
त्यो छँदैछ,
यो सबै कुरा आयो होइन।
माथि डाँडामा डाँडामा।
यो अब यो के अरे संविधान मूलवासी मङ्गोल लेख्नु पऱ्यो नि त, खस आएर लेख्ने, अनि मङ्गोल चाहिँ नलेख्नु, त्यो मानव अधिकारमै पर्छ।
मानवाधिकार छँदैछ।
संविधान मूलवासी मङ्गोल आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठग जमात हो। अन्तर्राष्ट्रिय आदिवासी जनजाति के गर्यो भने आदिवासी जनजातिले चाहिँ इन्डिजिनियसको नाममा पैसा माग्यो। इन्डिजिनियस भनेको मूलवासी हो, त्यो नेटिभ हो इङ्ग्लिस। अब यहाँ त इङ्ग्लिसै नपढ्न जाने जस्तो भयो नि त होइन। अब इङ्ग्लिसमा इन्डिजिनियस भने चाहिँ मूलवासी इन्डिजिनियस, उसको नाममा पैसा ल्याउने अनि यहाँ आदिवासी जनजाति बनाउने ठग जमात, त्यो अन्तर्राष्ट्रिय नेटवर्क छ त्यो भनेको। त्यसपछि अनि हामी मङ्गोल हिन्दू होइनौँ, हिन्दू होइन भन्न पायो नि त। हिन्दू भनेको चाहिँ के हो भन्दाखेरि यो नि पार्टी हो क्या खासमा, हिन्दू त धर्मै होइन भन्ने कुरो भारतमा 2008मै फैसला भयो। हिन्दू धर्म नै है वाद है, वाद भनेको पोलिटिक्समा कालमा माओवाद भनेको चाहिँ वाद हो। त्यही भएर सबै नेताहरूले अहिले हिन्दू भनेको कसरी टिका लाउने, डोरी लाउने होइन त, दह्रो सुल ढाको टोपी लाउने, सबै केपी ओली पनि हिन्दू, प्रचण्ड पनि हिन्दू, शेरबहादुर देउवा हिन्दू, सबै हिन्दू होइन त। अनि हामी त होइन नि त हिन्दू भन्न पायो नि त होइन। त्यसपछि अनि हामी मङ्गोल हिन्दू होइन, जात जाति मान्दैनौँ, जात जाति भन्नु, जात जाति मान्नु, जात जाति मान्दैनौँ भन्नु पायो नि त। जात भनेको बाहुन, छेत्री, वैश्य, शूद्र। बाहुनले त ठुलो, सबभन्दा ठुलो बाहुन त मान्नु पाएको नेपाली साहब यहीँ हुनुहुन्छ, ठुलो त मजा छ नि बाहुन त होइन, कर्मकाण्ड गर्न पाउने सबभन्दा ठुलो। छेत्री पनि ठिक ठिकै, अब छेत्री जन्मियो कि राजा मन्त्री हुन पाउने, त्यो पनि गजब हो। हाम्रो त भएन नि त, वैश्य शूद्र भएपछि त खतम भयो नि, गोरु मात्रै जोतिरहनु पर्ने होइन, टोइलेट मात्रै घोट्नु पर्ने होइन, अनि हजार साहब भन्दा पनि माथि नपाउने होइन।
त्यो त मान्दैनौँ हामी जात जाति भन्ने कुरा आयो होइन। अब रह्यो कुरा हिन्दू चाड मान्दैनौँ। हिन्दू चाड के छ? दसैँ हाम्रै ऊ लिलीकोटमा गुरु मगरलाई मारेको छ, मान्न भन्नु पाएन। होली उताको होलिकालाई इन्डियामा मारेको छ, मान्न भन्नु मान्छे मारेको चाड किन मान्नु? माहेश्वरती अब के अरे यो शिवरात्रिमा गाँजा खानुपर्ने त्यो चाड मान्दिनँ भन्नु पाउनु होइन। नाङ्गै बाबालाई चाहिँ आउनु दिनु पर्यो, त्यो मान्न भन्नु पाउनु पऱ्यो नि त होइन। यो हिन्दू चाड मान्दैनौँ भन्ने कुरा आयो। त्यसपछि अराष्ट्रिय झन्डा बदली हो। यो अहिलेको जुन झन्डा छ त्यो झन्डा नेपालमा बनेको झन्डा होइन। त्यो झन्डा चाहिँ उता इन्डियाको राजा पृथ्वीराज चौहानले हिन्दू राजाले बनाएको झन्डा, त्यो त हिन्दूको मात्रै झन्डा। त्यो झन्डा बदली गर्नु पऱ्यो नि त। त्यसमा फेरि के छ भने चन्द्रवंशीमाथि बुद्ध वंशीमाथि चन्द्रवंशीहरूको थिचोमिचो भन्ने कुरा आयो। अनि यो लिपि, यो लिपि छ जुन लिपि नै इन्डियाको लिपि, यो क ख ग भन्ने। जयमङ्गल बहिनी
अधिवेशनको आएछ होइन, पहिला पर्दा आएछ होइन।
हेलो। गाई चाहिँ फेरि अब हाम्रो नेपाली हुनुहुन्छ, बाहुनहरूले आमा भन्छ, भन्छ भन्दैन? तर बाहुनको आमा र हाम्रो आमा त भिन्दै हो नि त। मेरो आमा नेपाली हो त होइन नि त। उनको आमालाई मात्रै राष्ट्रिय झन्डा बनाउने मिलेन नि त्यो त। फेरि त्यो धेरै मान्छेको संस्कृतिमा त्यो लिम्बूले नकाटी हुँदैन, गुरुङले त्यो सिङ नराखी हुँदैन। पहिला गुरुको त्यो अस्ति भर्खर रणबहादुर शाहले बन्द गरेर त हो नि, जीवनी हिसाबले हुन खै नहुने, ढेँडै जाँदैन,
तामाङले नखाइ नहुने, झडै जान्न त्यस्तो हुन्छ।
समस्या छ नि त होइन। त्यही भएर कस्तुरी मृग राख भनेको नि त होइन। एजेन्डा हो नि त्यो त, एजेन्डा त राप्रपा नेपालले तपाईँको 450 वर्षसम्म जनतालाई लुटेको राजालाई ल्याउँछु फेरि राख्छु भन्न पाइन्छ भने हामीले जायज कुरा त लानु पायो नि त। एजेन्डा हुन्छ नि त सङ्गठन होइन। त्यो त चुनाव जितेपछि पो गर्ने हो त होइन। हामीले चुनाव जितेपछि संविधानमा बहुमत भएपछि मात्रै त्यो विवाद नआउने कुरा राख्ने हो होइन। यो अनि यो जुन 2076 भन्ने जुन विक्रम सम्वत छ त्यो पनि नेपालको सम्वत होइन के, इन्डियाकै हिन्दू राजा विक्रमादित्यको जन्मदिन